मित्रहरू, आज म यहाँहरूलाई अत्यन्त महत्त्वपूर्ण कालसर्प योगको विषयमा जानकारी दिन गइरहेको छु। कालसर्प योग भन्ने बित्तिकै मान्छेहरू अत्यन्त भयभीत हुने, डराउने गर्ने गर्दछ। कालसर्प योग कस्तो अवस्थामा कसरी पर्दछ यो विषयमा सबैभन्दा पहिला मैले यहाँहरूलाई जानकारी दिन चाहन्छु। कालसर्प योग हाम्रो कुण्डलीमा 12 राशि हुन्छन्, 12 राशिका 12वटा कोष्ठ हुन्छन्, कोठा हुन्छन् र त्यसमा ग्रहहरू तपाईँ जन्मिँदाको समय अनुसार आफ्नो डिग्री आफ्नो आफ्नो स्थानमा बस्ने गर्दछन् र राहु र केतु ठ्याक्कै विपरीत स्थानमा हुन्छन्। छवटा कोठालाई एकातिर, छवटा कोठालाई अर्कोतिर पारेर यिनीहरू बस्ने गर्दछन्। यसरी बस्दै गर्दाखेरि राहुबाट केतुसम्म क्रमबद्ध रूपले बाँकी ग्रहहरू सम्पूर्ण त्यही बिचका छवटा कोठामा थुनिएको अवस्थामा हामीले के भन्ने गरिन्छ भन्दाखेरि कालसर्प योग परेको भन्ने गरिन्छ। कालसर्प योग विगतको पूर्व जन्मको अपराधको सजाय हो पनि भन्ने गरिन्छ। विभिन्न किसिमका अपराधहरू जुन क्षमा गर्न योग्य छैनन्, गौ हत्या, माता हत्या, ब्राह्मण सन्त हत्या, अनि त्यसपछि हाडनाता ग्रहणीहरू र यस्ता विभिन्न किसिमका चाहिँ अपराधहरू छन् जुन क्षमा योग्य छैनन्। त्यस्ता अपराध गर्ने मान्छेलाई अर्को जन्ममा पनि यो कालसर्प योग देखिन्छ भन्ने गरिन्छ। र कालसर्प योग परिसकेपछि धेरै एउटा चाहिँ धनी सम्पन्न परिवारमा जन्मेर पनि दुःख दलिद्री हुने र बालबच्चाहरू सन्तान नहुने र भए पनि तिनीहरू राम्रो अवस्थामा नदेखिने नहुने हुने गर्दछ। र कालसर्प योगबाट मान्छे धेरै भयभीत हुँदै गर्दाखेरि कतिपय अवस्थामा कालसर्प योगले राम्रो शुभ फल पनि दिन सक्छ भनेर पनि यहाँ चाहिँ ज्योतिषीहरूको मत रहेको छ। कालसर्प योग एक प्रकारको होइन, यो धेरै प्रकारको छ। विभिन्न नागहरूको नाम अनुसार यसको चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ कालसर्प योगलाई नाम अनुसार चिन्ने गरिन्छ। र कालसर्प योग जन्मदेखि 42 वर्षसम्म अधिक प्रभाव रहने गर्दछ र यसलाई शान्ति गरेदेखि जस्तो हामीले शिवजीको आराधना गर्ने, सर्प पूजा भनिन्छ, श्री पञ्चमीमा नाग देवताको पूजा गर्ने, अनि चन्द्रग्रहणको लागेको बेलामा चाहिँ हामीले शिवजीको ध्यान गर्ने, नाग देवताको ध्यान गर्ने र फेरि हामीले विभिन्न किसिमका शान्ति क्रियाहरू पनि हामीले गर्न सकिन्छ। यसो गर्दाखेरि कालसर्प योग क्षीण हुने, कमजोर हुने र तपाईँ हाम्रो चाहिँ जीवनमा राम्रो नकारात्मक प्रभाव कम्ती भएर सकारात्मक प्रभावहरू पर्ने पनि हुन्छ। र यसबाट हामी भयभीत हुनभन्दा पनि अत्यन्त जानेको बुझेको ज्योतिषीसँग सल्लाह गरेर कुन ग्रह कुन अवस्थामा छ, ग्रहको अवस्था अनुसार पनि यसको चाहिँ प्रभाव रहन्छ, त्यो विषयमा बुझ्नु उपयुक्त हुन्छ र यसबाट भयभीत हुन हामी आवश्यक छैन।